संसदको प्रतिपक्षी विपक्षी दलका प्रतिनिधिहरूको अनुहार, सडकमा भएका वा राजनैतिक दलमा भएका अनुहारहरू हेर्दा त्यो नयाँ पुस्ता तयार भएको देख्नुहुन्छ?
होइन, यस्तो हुन्छ, नेतृत्व सङ्कटले नै ल्याउने हो होइन। तपाईँले केही वर्ष अगाडिसम्म, 2 वर्ष अगाडिसम्म बालेन्द्र शाह यो देशको प्रधानमन्त्री, शक्तिशाली प्रधानमन्त्री बन्नुहुन्छ भनेर सायद धेरै कसैको पनि कल्पना थिएन होला, कसै कसैको थियो कि थाहा छैन होइन, कतै बन्द कोठामा।
कल्पना कसैको थिएन।
तर त्यस्तो हुन्छ नि त राजनीतिले। अहिले म रिसेन्टली हेरिरहेको छु संसदमा होइन, प्रतिपक्षी नेता हुनुहुन्छ भीष्मराज आङदम्बे होइन, उहाँको नेतृत्व क्षमता उहाँले स्थापित गरिराख्नु भएको छ नि। भीष्मराज आङदम्बे त हिजो कङ्ग्रेसमा पनि ओझेलमा परेको पारिएको नेता हो नि त होइन।
हाल नेपाली कङ्ग्रेसको संसदीय दलको नेता
उहाँ त एउटा मुखरित एउटा प्रखर नेताको रूपमा उहाँले आफ्नो कुराहरू मजाले राम्ररी होइन रिदमिक हिसाबले राखिराख्नु भएको छ। स्पष्टता देख्छु मैले उहाँको अनुहारमा, बोलीमा होइन। नेतृत्वहरू भनेको यसरी नै जन्मिने हो होइन। हामीले हेर्ने हो भने अहिले रास्वपामै पनि यस्तो यस्तो बुलन्द नेताहरू होइन, बियोन्ड रवि लामिछाने, बियोन्ड बालेन्द्र शाह मैले देखिरहेको छु अनुहारहरू होइन। चितवनमा मैले अब्जर्भ गरिरहेको थिएँ होइन, उहाँहरूले दिएको बाइटहरू हेर्दाखेरि उहाँहरूको बुझाइको ग्रेभिटी कति छ भन्ने कुरा। तपाईँ पूर्वतिर हेर्नुहुन्छ भने काङ्ग्रेस एमालेकै हेर्नुहुन्छ भने म इलाममा देख्छु होइन, दुई दुईजना यङ लिडरहरू निष्कल राई र स्वामी, यो खालको लिडरसिपहरू त ग्रो भइरहेछ।
निष्कल राई, सोहाङ नेमाङ।
कसले कति बेला कसरी नेतृत्वमा पुग्छ अथवा नेतृत्वमा पुग्ने वातावरणहरू बन्छ भन्दैन, त्यो अलग कुरा हो। तर नेतृत्व त यो भ्याकुममा रहँदैन नि त, नेतृत्व त आउँछ नै नि त। कहिले बलपूर्वक आउँछ होला, हस्तक्षेप गरेर आउँछ होला, कहिले चाहिँ प्लान्ट हिसाबले इस्टाब्लिस गरेर आउँछ होला, तर आउँछ नै नि। सधैँ सधैँ एउटै व्यक्ति होइन, एउटै खालको प्रवृत्ति, एउटै खालको नेतृत्व, एउटै खालको सोचले मात्रै नेतृत्व गर्न सक्छ भन्ने त मलाई बिल्कुल लाग्दैन रुपेशजी।
अन्तिममा यो सबै कुरा गरिसक्दाखेरि प्रमुख प्रतिपक्षका रूपमा त नेपाली कङ्ग्रेस नै छ। तपाईँले भीष्मराज आङदम्बेको नाम लिइ नै सक्नु भएको छ, तर समग्र नेपाली कङ्ग्रेस चाहिँ कहाँ छ राष्ट्रिय राजनीतिमा?
जेनजी विद्रोहपछि यसले अरू पार्टीहरूलाई मा एउटा तरङ्ग झड्का दिएको हो नि त होइन। जेनजी विद्रोहले यो परिणाम मात्रै ल्याएको होइन नि त, अहिलेको सरकार मात्रै होइन, रास्वपा मात्रै होइन, अथवा बालेन्द्र शाह मात्रै होइन, अरू पार्टीमा झड्का दियो। त्यो सबभन्दा पहिले झड्का नेपाली कङ्ग्रेसले फिल गर्यो। एमाले अझै पनि त्यो धङधङीमा छ बाँकी पुरानो होइन, माओवादी, पूर्व माओवादी प्रचण्डहरू पनि पुरानो धङधङीमै हुनुहुन्छ। त्यसले गर्दा नेपाली कङ्ग्रेसले त्यो प्रयास गर्यो, गगन थापाले त्यो प्रयास गर्नुभयो, उहाँले विद्रोह, पार्टीभित्रको विद्रोह ढिलो गरेर गर्नुभयो, त्यो उहाँको कमजोरी भयो होइन। उहाँ इस्टाब्लिसमेन्ट संस्थापन हुनुहुन्न थियो, त्यो ढिलो गर्दाखेरि उहाँ नै संस्थापन भन्ने खालको भएर मान्छेले शेरबहादुर देउवा र गगन थापालाई उही क्याटेगोरीमा जुन राख्ने एउटा भ्रम अथवा गल्ती भयो होइन, त्यो चाहिँ उहाँले ढिलो गरेको कारणले हो। अहिले अर्को ढिलो के भइरहेछ भने यो जुन पार्टीको जुन उहाँले प्रयास गरेर त्यहाँबाट लिडरसिपमा जानुभयो, उहाँ लगायतको पुस्ताले विश्वप्रकाश शर्मा, प्रदीप पौडेल लगायत एउटा गुरु घिमिरे, एउटा जमात आयो नि त, जो जमातलाई पुरानो नेताहरूले पनि मान्नुभयो होइन, र बहुमत उहाँहरूले लिड गरिराख्नु भएको छ। तर कङ्ग्रेसको जुन डिलेमा हो त्यसको पूर्ण अन्त्य हुन सकेको छैन नि त। त्यो डिलेमा रहन्जेलसम्म चाहिँ फेरि कङ्ग्रेसमा पनि क्ल्यारिटी हुँदैन। कतिपय कारणहरू अब यो कङ्ग्रेस कसरी जाने त, यो कङ्ग्रेसको जुन अब सायद अब चाँडै यो महाधिवेशनबाट टुङ्गो लाग्ला, तर यो डिलेमाले गर्दाखेरि कता कता कङ्ग्रेसमा पनि कन्फ्युजन छ अहिले
नेपाली कङ्ग्रेसको त एकता नै बाँच्छ कि बाँच्दैन भन्ने प्रश्न छ नि।
होला, तर एउटा सानो समूह टुक्रिन्छ कि जस्तो लाग्छ मलाई। त्यो हुँदाखेरि नेपाली कङ्ग्रेसको विभाजन अवश्यम्भावी हो कि जस्तो देख्छु मैले। त्यसमा मलाई लाग्छ पुरानो नेताहरू जो हुनुहुन्छ उहाँहरूले राम्रो चाहिँ सही के हुन्थ्यो भने यो अहिले विशेष महाधिवेशनबाट जसरी नेतृत्व आएको छ होइन, गगन थापाको नेतृत्वमा, अब लगभग त्यसलाई ओन गरेर अगाडि बढ्दा, किनभने त्यसको त न्यायिक निरूपण नभइसकेको भए पनि एउटा कुरा हुन्थ्यो। अदालतले पनि रुख चिन्ह लगायत आधिकारिकताको मान्यता यो विशेष महाधिवेशन पक्षधरलाई दिएको छ, त्यसलाई ओन गरेर अदालतको निर्णयलाई मानेर उहाँहरू अगाडि बढ्दाखेरि राम्रो हुन्थ्यो जस्तो लाग्छ। जो मान्नुहुन्न मलाई लाग्छ त्यो पक्ष अब टुक्रिन्छ होला जस्तो लाग्छ, उहाँहरू विभाजित हुनुहुन्छ होला, कङ्ग्रेस एउटा विभाजनको चरणबाट गुज्रिन्छ होला, त्यो पछि क्ल्यारिटी हुन्छ होला जस्तो लाग्छ।
नेपाली कङ्ग्रेस फुट्यो भने राष्ट्रिय राजनीतिमा अरू कुनै रिस्क हुन्छ भनेर कसै कसैले भनेको सुनिन्छ, त्यस्तो सम्भावना कतै छ?
नेपालको राजनीतिमा अहिले यो राजनीति जेनजी विद्रोहपछि, अकल्पनीय रूपले भएको जेनजी विद्रोहपछि केही अकल्पनीय घटनाहरू, केही घटना प्रवृत्तिहरू हामीले देख्न सायद बाँकी होला जस्तो लाग्छ मलाई। त्यसले गर्दा राजनीतिक ध्रुवीकरणहरू बाँकी छन् जस्तो लाग्छ, राजनीतिक ध्रुवीकरणहरू को सङ्केतहरू देखा परेका छन् होइन। त्यसले गर्दा पार्टीहरू टुक्रिने क्रम पनि हुन्छ, अब सरकारहरूमाथि दबाब बढ्ने पनि हुन्छ, संसदभित्र पनि उथलपुथल हुने सम्भावनाहरू हुन्छ होइन। त्यसले गर्दा धेरै कुराहरूको चाहिँ त्यो मैले अघि प्यान्डोराज बक्स भनेर एकचोटि भने, त्यो प्यान्डोराज बक्स खोलिदिने काम सायद अहिलेको संविधानको बहसले, संविधान संशोधनको बहसले पनि गरिदिन सक्छ, या कुनै अकल्पनीय खालको स्टेपहरू चालिएपछि सायद म अहिले त्यो भन्न चाहन्न, तर नेपालको राजनीति स्टेबल भएको छैन, म त्यति अहिले भन्न चाहन्छु होइन।
प्रधानमन्त्रीबाट।